हामीले कमिटमेन्ट गरेका छौँ, विद्यालय शिक्षा ऐन चाहिँ अब चाँडै नै हामी प्राप्त गर्छौँ भन्ने विश्वासमा छौँ। लामो समय पछाडि हामीले शिक्षा ऐन नयाँ प्राप्त गर्दैछौँ। तर शिक्षा ऐन प्राप्त गरिरहँदा आज विद्यालय शिक्षाको सन्दर्भ संविधानको कार्यान्वयनसँग जोडिएको प्रश्न हामीसँग छँदैछ। यसका लागि हामीले आकस्मिक रूपमा गर्न सक्ने विषय धेरै नहुन सक्छ, तथापि आज विद्यालय शिक्षाको पाठ्यक्रम पुनरावलोकन गर्ने कुरा, शिक्षकहरूलाई तालिम र योग्यता वृद्धि गर्ने कुरा, भइरहेका शिक्षकहरूलाई थप दक्ष बनाउने कुरा र समय सापेक्षित रूपमा उनीहरूलाई प्रेजेन्ट गराउने कुरा आजको मुख्य विषय हो। त्यो सँगसँगै आज विद्यालयहरूमा कतिपय विषय चाहिँ शिक्षाको विषय या सिकाइको विषय चाहिँ मनोवैज्ञानिक कुरा पनि हो। आज पूर्वाधार कस्तो छ, उनीहरूले कस्तो ठाउँमा बसेर अध्ययन गरिरहेका छन्, कस्तो शिक्षकहरूको उपस्थिति कस्तो छ भन्ने कुराले पनि सिकाइलाई प्रभावित गरिरहेको हुन्छ। त्यसकारण विद्यालयहरूमा चाहिँ पूर्वाधार निर्माणको विषय पनि उत्तिकै जरुरी छ भने यसमा चाहिँ मूलत राज्यले हेर्दै गर्दा, आज राज्यको ध्यान जाँदै गर्दा चाहिँ सामुदायिक विद्यालयको स्तर उन्नति गर्ने कुराका प्राविधिक र शैक्षिक दुईटै पक्षबाट हेरेर अगाडि बढाउन जरुरी छ। अन्यथा हामीले कानुन बनाइराख्ने तर यसलाई चाहिँ प्रभावकारी रूपमा काम गर्न नसक्ने स्थिति हुन सक्छ।
मान्य सदस्य, एक मिनट बाँकी।
अर्को विश्वविद्यालय तहमा भएका हामीले यो सरकारले मूलत स्टार्टअपलाई प्राथमिकताका साथ ल्याएको छ, तर विश्वविद्यालयहरूमा भएका केही रिसर्च सेन्टरहरू पनि आज सुस्त अवस्थामा छन्। जब विश्वविद्यालयले आफ्नो रिसर्च सेन्टरहरूलाई क्रियाशील बनाउन सक्दैन, ती विश्वविद्यालयमा आफ्ना कार्यक्रमिक योजनाहरू पनि त्यही गतिमा अगाडि बढिरहेका हुन्छन्। त्यसकारण आज विश्वविद्यालयका विद्यार्थीहरूलाई चाहिँ उद्योगसँग र उद्योग र शिक्षालयको सहकार्यमा अगाडि बढाउने र त्यहाँ भएको बौद्धिक सम्पत्तिलाई उच्च सम्मानका साथ आफ्ना काम अगाडि बढाउने वातावरण मन्त्रालयले या नेपाल सरकारले गर्न जरुरी छ। जब शिक्षकको मनोबल उच्च रहन्छ र उनीहरू सगौरव आफ्नो पेसामा उपस्थित भएर काम गर्ने वातावरण बनाउन सक्छन्, तब हामीले हाम्रा देशमा उत्पादन हुने जनशक्तिलाई पनि उच्च मनोबलका साथ प्राप्त गर्न सक्छौँ। त्यसकारण शिक्षा क्षेत्रलाई असाध्यै धेरै प्राथमिकताका साथ र समय सापेक्षित रूपमा अगाडि बढाउने कुरामा नेपाल सरकार साथै शिक्षा मन्त्रालयको ध्यान आकर्षण गराउँदै मेरा विषयहरू अन्त्य गर्छु।
मान्य सदस्य, समय सकिएको छ, छोट्याउनुहोस्।
नमस्कार।